सम्पूर्ण मानवहरूमा जय श्री हरि। म यहाँहरूलाई तपाईँको कुण्डलिनी सातवटा शरीरमा, हाम्रो जुन शरीरमा पाँचवटा सूक्ष्म शरीरहरू हुन्छ, पाँचवटा सूक्ष्म शरीरहरूलाई एक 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 गर्दै निर्देशन दिनेवाला परमात्मा हुनुहुन्छ। तर परमात्मालाई स्वयं परमात्मा कहाँ बस्नुभएको छ त भन्दा यहाँ हाम्रा यो तपाईँको पोइन्ट, यो जोइन्ट पोइन्टहरू, जोर्नीहरू हामीसँग 205वटा जोर्नीहरू छन्। त्यो 205वटा जोर्नीलाई पनि फेरि चलायमान गर्ने तपाईँको 56वटा छ, 56वटा पनि फेरि चलायमान गर्ने 21वटा छ, 21वटा पनि चलायमान गर्ने 7वटा छ। 7वटा कुण्डलीहरू म तपाईँलाई यो अगाडिपट्टि कुण्डलीको चक्र हुँदैन, तपाईँलाई यो पछाडिको चक्र हुन्छ, पछाडिबाट हुन्छ। यो पछाडि मेरुदण्डमा रहेको छ यो मेरुदण्ड। त्यसै कारणले ध्यान गर्दाखेरि तपाईँले मुद्रा बिना ध्यान गर्दा केही पनि फल पाइन्न। मुद्रामा भगवानको पूर्ण वास, तपाईँले मन्त्र जप्नुहोस्, बरु मन्त्र नजप्नुहोस्, तर मुद्रामा साथमा बस्नुपर्ने हुन्छ। त्यस कारणले सबै कुण्डली जागरण गर्नको लागि सबैभन्दा महत्त्वपूर्ण म जुन तपाईँलाई धुन दिइरहेको छु त्यो धुनमा तपाईँले गर्नुहोला। यो यहाँ हेर्नुहोस्, यसरी गर्नुहोस् र यो यसरी राख्नुहोस् र यो यसरी राख्नुहोस्। यहाँ यसलाई यो हेर्नुहोस्, योलाई यसरी गर्नुहोस् र यसरी बस्नुहोस् र यसरी नाइटोमा यसरी राख्नुहोस् र नाइटोमा यो राखिसकेपछि बिस्तारै यसलाई यसरी माथि पठाउनुहोस्, केही पनि नभनिकन, जिरो लेभलमा केही नबोलिकन। त्यसपछि यहाँबाट माथि यसलाई फेरि सिधा गर्नुहोस् र फेरि बिस्तारै यो तलदेखि माथिसम्म, माथिदेखि तलसम्म गर्दाखेरि तपाईँलाई मिनिमम पनि माथि जाँदाखेरि 2 मिनट लागोस् र माथिबाट तल आउँदाखेरि पनि 2 मिनट लागोस्। यो गरेर तपाईँले 7वटा तपाईँको मन्त्रहरू छन्, जुन 7वटा मन्त्र तपाईँको त्यो धुनमा मैले दिएको छु, तपाईँलाई त्यो धुनमा दिएको 7वटा मन्त्रमध्ये जुनसुकै एउटा मन्त्र तपाईँले यो कुण्डलिनी जागरुक गर्नको लागि मूलाधार चक्रबाटै गर्नुपर्छ, स्वाधिष्ठान चक्रबाटै गर्नुपर्छ भन्ने छैन। तपाईँको कुन चक्र कुन बेलामा कुन योभन्दा पूर्व जन्म अगाडि कस्तो कस्तो थियो त्यो लेभल तपाईँको पहिलाको जन्मबाट कुन कुन समयमा कुन चक्रहरू कसरी तपाईँको एक्टिभ भएको थिए, यति जागरुक भएका थिए, त्यो अनुसारको हुन्छ। त्यसैले तपाईँले अरूको कुरा नसुन्नुहोस्, मैले तपाईँलाई जे कुरा बताउँछु त्यो कुरा सुन्नुहोस् र मैले भनेअनुसार साधना गर्नुहोस्। त्यसपछि तपाईँले मलाई मेरो युट्युब च्यानलमा आफूले पाएको अनुभव सेयर गर्नुहोस्, तपाईँले पाएको राम्रो या नराम्रो तपाईँले, तर गाइडेन्स बिना राम्रोसँग तपाईँको आफूले पूर्ण नजानिकन कुण्डलीलाई दायाँ बायाँ हेरेको आधारमा यताउति गरेर कुण्डलीले जताततै नगर्नुहोला। यो अत्यन्त गोमन सर्पभन्दा पनि डेन्जर हुन्छ, तपाईँको जीवन अत्यन्त घातक हुनसक्छ। त्यसैले गर्दा सत्मार्ग योगी हुनुहोस्, सद्भाव योगी हुनुहोस्, तपाईँ सुखमय हुन्छ, समृद्धमय हुन्छ। त्यो कुण्डली जागरण तपाईँले यदि फेरि म यसको एउटा विधि बताउँछु, कुण्डली जागरण गर्नका लागि अत्यन्तै सजिलो उपाय चाहिँ तपाईँले यसरी शिवलिङ्ग यसरी भेट्नुभयो भने यो शिवलिङ्गलाई तपाईँले यसरी आफ्नो हातले यसरी यसरी मोडिफाई गर्नु होला, यसरी यसरी शिवलिङ्गलाई यसरी कहीँ शिवलिङ्ग भेट्नुभयो भने तपाईँले शिवलिङ्गलाई यसरी स्पर्श गर्नुहोला। त्यो गर्दा चाँडै तपाईँको कुण्डली जागरण हुन्छ। र तपाईँको 51 मिनट, 1 मिनट मात्रै तपाईँ गर्नुभयो भने पनि 1 मिनटले पनि तपाईँको ध्यान दिएर गर्नु भने आमूल परिवर्तन हुन्छ। र 51 मिनट गर्नाले तपाईँलाई धेरैभन्दा धेरै चाहिँ 51 मिनट किन भनिएको भने 5 तत्त्वलाई एक सूर्यको शक्तिले पूर्ण रूपमा लाइनमा ल्याइदिनुहुन्छ। त्यस कारणले हामीले सूर्यको शक्ति र 5 तत्त्वलाई पूर्ण रूपमा बनाउने र गुरुभावमा लाग्ने, यही तपाईँलाई मैले धुनका साथ दिएको छु। प्र्याक्टिस गर्नुहोस्, अनुभव गर्नुहोस् र तपाईँले राम्रोसँग साथीहरूलाई सेयर गर्नुहोस्। पहिला सेयर गर्नुभन्दा पहिला तपाईँ राम्रोसँग आफू अनुभव गर्नुहोस्। जय श्री हरि, जय श्री हरि। अब यो धुनको साथमा तपाईँले साधना सुरु गर्नुहोस्। जय श्री हरि, शरणागति।